तलबाट यति होचिनु भयो, यति तल आउनुभयो, यति तल आउनुभयो, यति तल आउनुभयो कि हामी त्यो पनि कल्पना गर्न सक्दैनौँ कि उहाँ पवित्र परमेश्वर भएर पनि आज यो अपवित्र मानिस जातिको लागि उहाँ गरिब हुनुभयो, ताकि त्यो गरिबीबाट मानिस जातिले परमेश्वर पितालाई देख्न सकोस्। सबैजनालाई प्रभु येशू क्रिस्टको नाउँमा प्रेज the lord, नमस्कार। आज पनि म तपाईहरूको बीचमा आउन पाएको छु एउटा वचनलाई लिएर। जसरी म कुनै न कुनै टपिकलाई लिएर आउने गर्दछु, आजको मेरो टपिक हो परमेश्वरको अनुग्रहमा हामी धनी भएका छौँ भन्ने आज मेरो टपिक हो, जुन 2 कोरन्थी 8:9 भनेको वचनलाई यहाँ म तपाईहरूको बीचमा पढ्नेछु। यहाँ यस प्रकार लेखेको छ, किनकि हाम्रा प्रभु येशू क्रिस्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तर पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। अब यो वचन म तपाईहरूको बीचमा बताउन गइरहेको छु। यहाँ मैले कोट गरेको शब्द छ एउटा अनुग्रह। परमेश्वरको अनुग्रह भएकै कारणले गर्दा आज हामी उहाँका जन छोराछोरी हुन पाएका छौँ। परमेश्वरको अनुग्रहकै कारणले गर्दा आज हामीले उहाँलाई चिन्न पाएका छौँ, उहाँको योजनालाई हामीले बुझ्न पाएका छौँ। त यो बुझेर पनि आज हामी अरूलाई बुझाउन सक्यौँ भने बल्ल परमेश्वरको इच्छा पुरा हुन्छ। त्यसैले मैले आज तपाईहरूको बीचमा यो बताउन चाहेको हुँ कि परमेश्वरको अनुग्रहद्वारा हामी धनी भएका छौँ। त यो कुन धनको कुरा भएको छ यहाँ, कुन गरिबीको कुरा भएको छ यहाँ? 2 कोरन्थी 8:9 यहाँ धनी हुनुहुन्थ्यो, त उहाँको धन कहाँको थियो? उहाँको धन अवश्य नै माथिको थियो। अर्को कुरा, गरिब हुनुभयो, उहाँ कुन रूपले यहाँ गरिब हुनुभएको कुरा हामीलाई बताइएको छ त? पुरै हामीले स्क्रिप्चर्सहरू बाइबलमा उहाँको जीवनशैली, उहाँले जिएको, यहाँ बिताएको पल, उहाँले दिनुभएको शिक्षामा उहाँ गरिब कसरी हुनुभयो त भन्ने कुरा छ। अब यसको जवाफ म तपाईहरूको बीचमा आज दिनेछु। त्यसैले आज तपाईहरू उत्साहित भएर राम्ररी वचनलाई सुन्नुहोला। म तपाईहरूको बीचमा एक एक गरेर वचन राख्नेछु। सर्वप्रथम त म तपाईहरूको बीचमा यो स्क्रिप्चर पढ्नेछु, 2 कोरन्थी 8:8 देखि 10 सम्म। मुख्य हाम्रो 9 पद हो, तर त्यसलाई पनि बुझाउनको लागि, कन्टेक्स्टमा बुझाउनको लागि मैले तपाईहरूको बीचमा यो 8 देखि राख्न चाहे। यहाँ भन्छन् पावल, मैले यो आज्ञाको रूपमा भनेको होइन, तर अरूहरूको जोशसँग तुलना गरेर तिमीहरूको प्रेम पनि साँचो हो भन्ने प्रमाणित गर्नलाई मैले यो भनेको हुँ। 9मा, किनकि हाम्रा प्रभु येशू क्रिस्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। 10मा, अब यस विषयमा चाहिँ मेरो सल्लाह यही छ, एक वर्ष अघि जुन दिने काम तिमीहरूले सुरु गरेका मात्र होइन, तर त्यो गर्न कष्ट इच्छा पनि गरेका थियौ, त्यसलाई अब पुरा गर्न तिमीहरूका निम्ति असल हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। यहाँ चाहिँ मैले तपाईहरूको बीचमा सरसर्ती पढेँ 2 कोरन्थी 8:8-10 सम्म। त यहाँ हामी पुरै यो 10 सम्म पढ्दाखेरि यो भेट्छौँ कि यहाँ चाहिँ सहयोग, सहायता गर्ने कुरा आएको छ र सेवा गरेको कुरा, सेवा गर्ने कुरा आएको छ। त्यसरी सेवा गर्ने कुरा जो चाहिँ प्रभु येशू पनि आफ्नो जीवनकालमा उहाँले जुन प्रकारले सेवा गर्नुभएको थियो, जो चाहिँ उहाँ आफैलाई रित्याउनु भएको थियो, उहाँ चाहिँ सेक्रिफाइड गर्नुभयो, आफूले आफैलाई दिनुभयो। यहाँ खर्च हुने कुरा आएको छ। यहाँ चाहिँ सेवाकाई गर्दै जाँदाखेरि त्यहाँ चाहिँ एउटा समर्पित भएको कुरा र सहयोग गरेको कुरा छ। र पावल त्यस्ता व्यक्ति थिए जसले चाहिँ सेल्फ धनको लागि, आफैले लिनको लागि, कुनै पनि कुराको लागि उनले आफ्नो लागि केही पनि लिन्थेनन् पर्सनलको रूपको लागि। तर उनले यो कुरा गर्थे, हामीले चाहिँ आफूले दुःख गर्नुपर्छ, आफूले कमाउनुपर्छ भन्ने धारणाका पौलुस थिए र उनले कहिले पनि सित्तैका रोटी खाएनन् र परमेश्वरको कार्यको लागि अगाडि बढ्न चाहनेहरूलाई, उहाँलाई सहयोग गर्न चाहनेहरू गर्नेहरूलाई उनी सहयोग गर्न दिन्थे, तर त्यसमा उनी डिपेन्डेन्ट हुन्थेन। र यो कुरा पनि हामीले बुझ्नुपर्छ। त हामी बुझ्नेछौँ जुन अनुग्रहको विषयमा र कुन धनको कुरा भएको, उहाँ गरिब भएर हामीलाई धनी बनाउनु भयो भन्ने कुरा। अब जब यी कुराहरू आइरहेको छ त आज हामीले यो कुराहरूलाई बुझ्न एकदम जरुरी छ र यसलाई हामी बुझ्नको लागि अरू अरू स्क्रिप्चर्सहरू पढ्नेछौँ। फिलिपी 2:5-8 सम्म यहाँ यसरी लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। 6 मा परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिरहने वस्तु जस्तो ठान्नु भएन। 7 मा तर आफैलाई रित्ताइकन कमारको रूप धारणा गरेर तथा मनुष्य भएर जन्मनुभयो। 8 मा स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। उहाँको अनुग्रह यस्तो थियो मानव जातिको लागि, उहाँले प्रेम गर्नुभएको कारणले गर्दा उहाँको मन यस्तो थियो कि उहाँ चाहिँ परमेश्वर भएर पनि आफूलाई परमेश्वर बराबरी राख्नु भएन मानिस जातिको लागि। उहाँ चाहिँ परमेश्वर भएर पनि मानिसको रूप धारणा गर्नुभयो, उहाँ गरिब हुनुभयो, किनभने एउटा परमेश्वर भएर मानिस जाति जो पापी छन् उनीहरूको रूप लिनलाई परमेश्वरले आफैलाई आहुति दिनुभयो, आफ्नै पुत्रलाई आहुति दिनुभयो, त्यो इच्छा गर्नुभयो, होचिनुभयो भन्ने कुरा छ। यहाँबाट पनि हामी यो बुझ्न सक्छौँ कि परमेश्वरको अनुग्रह यहाँ झल्केको छ, यहाँ परमेश्वरको महानता झल्केको छ। उहाँ यति शक्तिशाली र यति महान हुनुहुन्छ, यति माथि हुनुहुन्छ, त्यो धरातलबाट यति होचिनुभयो, यति तल आउनुभयो, यति तल आउनुभयो, यति तल आउनुभयो कि हामी त्यो पनि कल्पना गर्न सक्दैनौँ कि उहाँ पवित्र परमेश्वर भएर पनि आज यो अपवित्र मानिस जातिको लागि उहाँ गरिब हुनुभयो, ताकि त्यो गरिबीबाट मानिस जातिले परमेश्वर पितालाई देख्न सकोस्। र यो वचनबाट आज हामीलाई थाहा भयो कि परमेश्वर चाहिँ यसरी होचिनु भयो मानिस जातिको लागि, यतिसम्म कि उहाँ मानिसको रूप लिनुभयो, साथै उहाँ क्रुसमा चढ्नुभयो, उहाँले त्यो मृत्युलाई सहनुभयो मानिस जातिको लागि। र मानिस धनी कतिखेर हुन्छ त भन्दा जब चाहिँ त्यो मानिसले परमेश्वरलाई चिन्छ, परमेश्वरको यो अनुग्रहलाई चिन्छ र चिनेर उहाँलाई विश्वास गरेपछि ऊ धनी हुन्छ। ऊ धनी हुन्छ, किनभने अनन्त कालसम्मको लागि उसको आत्मा बच्छ। त्यो कारणले ऊ धनी हुने हो। यूहन्ना 1:14 अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएका एकमात्र पुत्रको जस्तो थियो। अब यहाँ अनुग्रह र सत्यताको कुरा आएको छ। उहाँ अनुग्रह र सत्यतामा आउनुभएको कुरा आएको छ। उहाँ जो स्वर्गमा हुनुहुन्थ्यो, स्वर्गमा भएर पनि उहाँ चाहिँ यो पृथ्वीमा होचिनु भएको, उहाँ गरिब हुनुभएको कुरा आएको छ है। किनभने उहाँको अनुग्रहद्वारा हामी धनी भएका छौँ भन्ने मेरो टपिक हो। त उहाँ देहधारी हुनुभयो शरीरमा, आदिमा उहाँ हुनुहुन्थ्यो वचन, उहाँ एज अ एउटा वर्ड अफ गड है, परमेश्वरको एउटा आवाज भएर उहाँ यो पृथ्वीमा कुरा गर्नुभयो, जो हामी हेर्न सक्छौँ उहाँका दास दासीहरू है, आदम, अब्राहम, नोआ, अगमवक्ताहरू, राजाहरू जतिसँग पनि उहाँ चाहिँ एज अ एउटा वचनको रूपमा हुनुहुन्थ्यो। तर त्यही वचन चाहिँ पछि रूप धारण गर्नुभयो, उहाँले शरीरमा वास गर्नुभयो। योभन्दा 2026 वर्ष पहिला देखिनु भयो सत्यता साथ उहाँ त्यो अनुग्रहलाई लिएर आउनुभयो, जुन अनुग्रह चाहिँ उहाँले क्रुसमा बलिदान गरेर चाहिँ उहाँले त्यो देखाउनु भयो कि उहाँ चाहिँ मानिस जातिको लागि कतिसम्म गरिब हुनुभयो भन्ने कुरा उहाँले देखाउनु भयो है। मत्ती 20:28 जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। अघिदेखि मैले सेवाको कुरा गरिरहेको छु। आज यो सेवाको कुरालाई आज हामीले बुझ्यौँ भने एउटा पास्टर, लिडर, अगुवा, बिसप, आज जति पनि एउटा नामको लेबल लाएर बस्नुभएको मेरा आदरणीयहरू हुनुहुन्छ, तपाईहरूलाई पनि आज यो वचनद्वारा तपाईँ उत्साहित हुनुहोस्। यो वचनद्वारा तपाईँले प्रभु येशूसँग सिक्नुहोस् कि आज तपाईँले सेवाकाई कसरी गर्ने सिक्नुहोस्। किनभने आज मैले सिक्छु त वचनद्वारा, तपाईहरूले सिक्नुहुन्छ त वचनद्वारा। जो वचनद्वारा सिक्छ नि त्यो कहिले आफूले आफूलाई उच्च ठान्दैन, तर जसले वचनद्वारा सिक्दैन उसले आफूले आफूलाई उच्च ठान्छ। आज हामीलाई घमण्डी नहो भनेको छ। आज हामी केमा घमण्ड गर्ने, आज हामीलाई परमेश्वरको वचनले भन्दछ। त्यही कारणले यहाँ उहाँले धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिनुभयो है। उहाँ सेवा के गर्न आउनु भएन, सेवा पाउनलाई होइन, सेवा गर्नलाई आउनुभयो। त्यही कारणले यहाँबाट नि हामीलाई थाहा हुन्छ कि उहाँ चाहिँ कुन प्रकारको गरिबी हुनुभयो। यो गरिबी उहाँले देखाउनु भयो। उहाँले यहाँसम्म कि चेलाहरूको खुट्टा समेत धुनुभयो र उहाँले यो देखाउनु भयो कि म कतिसम्म होचेको छु, कतिसम्म म गरिब भएको छु तिमीहरूको लागि। त्यो कारणले मैले भने उहाँको अनुग्रहद्वारा हामी धनी भएका छौँ। कुन धनी भएका छौँ त भन्दा हामीले चाहिँ उहाँको त्यो जुन नेचर छ, उहाँको जुन चरित्र छ, जो मानिस जातिलाई पर्फेक्ट रूपले सिकाउनु भयो कि एउटा सेवक कस्तो हुनुपर्छ भनेर है, र उहाँले कुन प्रकारको अनुग्रह गर्नुभयो भनेर त हामीले यो बुझ्न जरुरी छ। त हिब्रू 2:9 पनि म पढ्न चाहे। यहाँ भनेको छ, तर हामी येशूलाई देख्छौँ, उहाँ अलि देरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होचिनु भयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो, यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। हेर्नुहोस् यहाँ कति चाहिँ गहिरो कुराहरू लेखेको छ।
उहाँ चाहिँ होचिनु भएको कुरा, उहाँले चाहिँ त्यो समय चाहिँ आफ्नो पोजिसन नलिनु भएको कुरा है। जब उहाँ पृथ्वीमा आउनुभयो नि, उहाँ 100% परमेश्वर भएर पनि उहाँ जब पृथ्वीमा आउनुभयो नि, उहाँ 100% मानिसै रहनुभयो, 100% मानिस रहनुभयो। 100% मानिस रहनु पर्ने उहाँको त्यो जुन योजना थियो, त्यो कारणले उहाँ 100% मानिस रहेर रहनुभयो र उहाँ चाहिँ स्वर्गदूतभन्दा पनि तल होचिनुभयो। जहाँसम्म हामी देख्छौँ कि परमेश्वर त त्यो करोडौँ अर्बौँ स्वर्गदूतहरू पवित्र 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 भनेर बस्नुहुन्छ, त्यो पवित्र परमेश्वर जो मानव जातिको लागि, मानव जातिलाई धनी तुल्याउनको लागि जो पृथ्वीमा आउनुभयो र उहाँ चाहिँ यति होचिनुभयो, यति होचिनुभयो, तर पनि उहाँ त्यो एउटा समय अवधि होचिनुभयो, उहाँ एउटा एज अ थुमा भएर आउनुभयो है। परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। हेर्नुहोस् त, उहाँको अनुग्रहमै उहाँको यो मृत्यु छ र त्यो मृत्यु जो हामीले चाख्न पर्ने थियो, त्यो मृत्युलाई हामीले महसुस गर्न पर्ने थियो, तर त्यो मृत्युलाई परमेश्वरले है आफ्नो एकलौते पुत्र पठाएर उहाँलाई त्यसको टेस्ट गराउनु भयो, यति गरिब बनाउनु भयो, उहाँलाई यति होचाउनु भयो कि उहाँले चाहिँ त्यो दर्द सह दिनुभयो। इजरायली कौमका जो व्यवस्थामा एकदमै डिफिकल्ट थियो, एकदमै गाह्रो थियो, त्यहाँ हरेक दिन मानिसहरूको लागि धेरैभन्दा धेरै बलिहरू त्यहाँ नेसेसरी हुन्थ्यो, रगतको खोला बग्थ्यो त्यहाँ, हर दिन त्यहाँ पवित्रताको लागि त्यहाँ रगत बग्थ्यो वेदीमा। एज अ जो त्यहाँ पुजारीहरू हुन्थ्यो तिनीहरू समेतको लागि चाहिँ उनीहरू त्यो रगत बगाउँथे। त्यो जति पनि थुमाहरू, जति पनि बलिदानमा ल्याएका ती बाख्राहरू तिनीहरूलाई बगाउँथ्यो। त्यही थुमाको रूपमा त एउटा पर्फेक्ट थुमा नआउन्जेलको लागि त थियो त्यो, र पर्फेक्ट थुमा आइसकेपछि है त्यो बन्धनबाट, त्यो तनावबाट, त्यो कहिले ननिस्किने त्यो दलदलबाट चाहिँ उहाँले चाहिँ क्रुसमा चाहिँ बलि भएर चाहिँ उनीहरूलाई त्यो व्यवस्थाबाट छुटाउनु भयो। नत्र आज त्यो व्यवस्था फेरि लागू गरौँ त, त्यसलाई पुरै लागू गरौँ त, कुनै मानिसले त्यो पुरा गर्न सक्दैन, नसकेका थिए, नसक्छ नै। र एकपल्ट अब सकिसक्यो, एकजनाले सकिसक्यो, त्यो थुमाले, त्यो प्रभु येशूले सकिसक्नुभयो त अब त्यसद्वारा चाहिँ आज हाम्रो व्यवस्था जुन छ त्यो पुरा गरेर आज हामीलाई चाहिँ उहाँलाई विश्वास गर्ने कार्यमा आज हामी लाग्नुपर्छ, विश्वास सँगसँगैको काममा आज हामी लाग्नुपर्छ है। यो कुराहरू बताउँछ। त्यही भएर त यहाँ उहाँले चाख्नुभयो, त्यो चाख्नुभयो आज त्यो जति पनि आज दर्द छ, कष्ट छ, उहाँले चाख्नुभयो। भन्नको मतलब आज अल the people, सबैजना जति पनि मानिस भन्ने जात थिए ती सब चाहिँ यस्तो ऐठनमा फस्थे जो तपाईँहरूले फिलिङ गर्नुभएको होला। बेला बेलामा तपाईँ सपनामा कहाँबाट खसिरहेको जस्तो देख्नुहुन्छ, तर न भय पाउनुहुन्छ, तपाईँ भेट्टाउनुहुन्न, तर आत्तिरहेको पुरै तपाईँ चाहिँ एउटा फिलिङ गरिरहेको, आत्तिएको महसुसको फिलिङ गरिरहेको, त्यो फिलिङ अनन्त कालसम्म नरकमा हुन्छ यदि एउटा व्यक्तिले परमेश्वरसँग आफ्नो गल्ती पश्चाताप गरेर ऊ परमेश्वरमा फर्किँदैन, उसले परमेश्वरलाई आफूभन्दा महान ठान्दैन भनेदेखि उसको ठाउँ त्यहीँ नै हो। त्यही कारणले त्यो ठाउँमा नपरोस् भनेर परमेश्वरले एउटा बाटो दिनुभयो, एउटा पुल दिनुभयो हामीलाई, जो प्रभु येशू दिनुभयो। उहाँको रगतद्वारा हाम्रो पाप क्षमा भयो। उहाँलाई विश्वास गरेर आज हामी धनी हुने भयौँ, हामीले जीवन पाउने भयौँ, हाम्रो उद्धार हुने भयो, हामीले मुक्ति पाउने भयौँ, हामीले स्वर्ग पाउने भयौँ, हामीले परमेश्वरसँग भेट गर्न पाउने भयौँ। यो सिस्टम उहाँले बनाउनु भयो। त्यो कारणले त उहाँ गरिब हुनुभयो। उहाँ त्यति माथि हुनुभएको परमेश्वर यति तल आउनुभयो, यति तल आउनुभयो त आफ्नो लागि आउनु भएन, मानव जातिको लागि आउनुभयो है। तपाईँहरूलाई एउटा कुरा यो पनि जोड दिउँ कि प्रभु येशू चाहिँ इजरायलमा, मिडल इस्टमा आउनुभएको हो। उहाँ त्यो कौमलाई बचाउन आउनुभएको हो जसलाई भन्छ जुइस कौम, जो यरूशलेमलाई बचाउन आउनुभएको हो। यस, यो कुरा सत्य हो। त्यही भएर उहाँको वचनले भन्छ कि यहोवा परमेश्वर परमप्रभु जो इजरायलका परमेश्वर हुनुहुन्छ, यी कुराहरू बारौँबार भएको थियो। यो 31 सम्म यो कुराहरू थियो है। तर 34 मा के भयो तपाईलाई थाहा छ कि त्यहाँ चाहिँ स्टिफनस जो परमेश्वरका राज्यका सुसमाचार सुनाउँथे, उनलाई धरी तिनीहरूले इन्कार गरेर, उनीहरूले ती सुन्न नमानेर, उनीहरूले प्रभु येशूलाई पनि घृणा गरेर, इन्कार गरेर है, उहाँका चेलाहरूलाई, उहाँको राज्यका अरू कुराहरूलाई चाहिँ इन्कार गरेको कारणले परमेश्वरले चाहिँ यहुदी कौमबाट सार्नुभयो। आज हामी सारा अन्य जातिहरू, आज हामी जति पनि छौँ है, अरू अरू जातिहरूका मानिस जो यहुदी होइनौँ, आज हाम्रो लागि पनि यो उहाँको गस्पलिङ चाहिँ आज हामीले पनि उहाँको बलिदानलाई विश्वास गरेर आज हामीले पनि उद्धार पाउने भएका छौँ। पुरै परमेश्वरको यो 66 वटा बुक्सलाई हामीले पढ्यौँ भने यो गस्पलिङ चाहिँ हामीमा चाहिँ सरेर आएको छ। यो कुरा हामीले बुझ्न एकदम जरुरी छ। गलाती 4:4 र 5 मा पढ्न चाहे, तर समयको पूर्णतामा, कम्प्लिटनेसमा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटा स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। 5मा व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। कि यहाँबाट पनि बताएको छ कि उहाँले चाहिँ आफ्नो समयमा चाहिँ पठाउनु भयो। अघि मैले भने कि एउटा समय थियो व्यवस्थाको कुरालाई मान्ने, एउटा समय थियो जहाँ चाहिँ धेरै रगत बग्थ्यो, धेरै रगत बग्थ्यो। तर एउटा समय यस्तो आयो, त्यो एउटा छाया थियो, त्यो एउटा समय अवधि थियो, त्यो एउटा यो प्रोफेट थुमा नआउन्जेलसम्मलाई, प्रोफेट रगत नबगुन्जेलसम्मलाई थियो, प्रभु येशू नआउन्जेलसम्मलाई व्यवस्था थियो। र त्यो प्रभु येशू आइसकेपछि, जो उहाँले रगत बगाउनु भइसकेपछि हरेक प्रकारको जति पनि व्यवस्थाका सिस्टमहरू थिए तिनलाई चाहिँ उहाँले चाहिँ पुरा गर्नुभयो। व्यवस्था पुरा गर्नु आउनुभयो प्रभु येशू, व्यवस्था इन्कार गर्न आउनु भएन। तर उहाँले जुन त्यो व्यवस्था थियो 613वटा व्यवस्था, त्यहीलाई नै लागू गर भनेर आउनु भएन। हामीलाई चाहिँ अब मैले व्यवस्थालाई पुरा गरेको छु, अब तिमीहरूले मलाई विश्वास गर, त्यो अनुसार चल भनेर आउनुभयो। यो होइन कि जसरी त्यहाँ इजरायलीहरू, यहुदीहरूले जसरी गरेका थिए त्यो समर्पण, त्यो टाइपको भेटी, त्यो टाइपको रगत बगाई, त्यो टाइपको खतना, त्यो टाइपको सिस्टम है, त्यो होइन क्या। अब डिफरेन्स छ। अब अनुग्रहको छत्र छायामा छौँ हामी, अन्डर the ग्रेसमा छौँ हामी, प्रभु येशूको शिक्षामा छौँ आज हामी। त्यही कारणले आज त्यो व्यवस्थाद्वारा होइन। मेरा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई म यो भनिरहेको छु कि अब त्यो अन्डर the लमा होइन, जुन चाहिँ मोशाद्वारा दिएको थियो, जो 613 कानुन थियो, तर अब यो अन्डर the ल हो जो परमेश्वरले दिनुभएको है। विश्वासद्वारा धर्मी ठहरिने, विश्वास सँगसँगै काम गरेर धर्मी ठहरिने, यो टाइपको व्यवस्था जो परमेश्वरलाई पुरै प्राण, पुरै शक्ति, पुरै समझ, पुरै तरिकाले उहाँलाई प्रेम गर्ने र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्ने, यो दुईटा आज आएको छ हाम्रो बिचमा है। 10वटा पनि होइन, 10 कमान्डमेन्ट पनि होइन। तपाईहरूलाई भनिदिउँ म, 10 कमान्डमेन्ट जो तपाईँ भित्तामा टाँसेर राख्नुहुन्छ र त्यो अनुसार चल्नुपर्छ भन्नुहुन्छ, त्यो पनि होइन। त्यो अनुसार नै चल्नुभयो भने तपाईँ प्रभु येशूबाट टाढा हुनुहुन्छ। कुनै पनि व्यवस्थाले परमेश्वरको कार्य आज पुरा गर्न सकिँदैन। परमेश्वरको कार्य पुरा गर्नको लागि आज जीवनमा लागू गरेर सत्यता साथ हुनु पर्यो। त्यसमा अनुग्रह, प्रेम, दया, भलाइ हर कुरा मिसिएको हुनुपर्छ। त्यो टाइपको नै उहाँले मन पराउनुहुन्छ। आजको दिन उहाँले निकाल्नु भइसकेको छ, यहुदी कमका मानिसहरूलाई निकाल्नु भइसकेको छ त्यो लद्वारा। र आज हामीलाई पनि अन्धविश्वासद्वारा आज जति पनि मूर्ति पूजादेखि लिएर हामी जति पनि आफ्नो तरिकाको धर्म कर्म जो बाउबाजेदेखिको चलिआएको अन्धविश्वासका कुराहरूदेखि लिएर हर कुराहरू ती सब पनि आज एउटा विश्वासी, एउटा परमेश्वरलाई विश्वास गरिसकेपछि न्यू बोर्नलाई आज त्यो टाइपको सिस्टम छैन। त्यो झमेलाबाट उहाँले निकाल्नु भयो त, उहाँले निकालेर आफ्नो पुत्रलाई पठाएर उहाँले पुरै यो बनाइसक्नु भएको छ कि उहाँलाई आप्पा पिता भनेर पुकार्ने उहाँले त्यो एउटा अथोरिटी धरी दिइसक्नु भएको छ। उहाँको धार्मिकता यसैमा देखिन्छ कि उहाँ चाहिँ हामी पापी छँदै उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो। यहाँ भनेको छ रोमी 5:8 तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। परमेश्वरको प्रेम छ नै यो तरिकाको, उहाँको धार्मिकता छ नै यो तरिकाको, उहाँको प्रेम छ नै यो तरिकाको कि उहाँले चाहिँ आज मानव जातिको लागि यो एउटै बाटो बनाउनको लागि उहाँले आफैले काम गर्नुभयो के। हामीले आफ्नो तरिकाले गरेर नहुने कारणले गर्दा त उहाँले आफैले गरिदिनु भयो, आफ्नै तरिकाले गर्नुभयो, आफ्नै इच्छाले गर्नुभयो र त उहाँको इच्छालाई खोज्न जरुरी छ त। त्यही भएर त यहाँ भनेको छ उहाँको प्रेम यसैमा देखिन्छ, उहाँ हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, हाम्रो निम्ति ख्रीष्ट दिनुभयो। उहाँको धार्मिकतै यसमा झल्किन्छ, उहाँको प्रेम नै यसमा झल्किन्छ। त हामी यसलाई कसरी रद्द गर्न सक्छौँ भन्नुहोस्? आज तपाईँ सबात दिन पालना गर्दै हुनुहुन्छ, पवित्र सबात भन्दै हुनुहुन्छ, भन्नुहोस् तपाईँ दशंश दिँदै हुनुहुन्छ, जो चाहिँ मैले आज धार्मिकता पुरा गरेको छु भन्नुभएको छ। तपाईँले सबात मान्नुभयो, धार्मिकता पुरा गरेको छु भनेर तपाईँ खतना गर्नुभयो तपाईँले। तर जब परमेश्वरले भन्नुभएको छ कि त्योद्वारा मेरो प्रेम प्रकट छैन है, त्योद्वारा मेरो धार्मिकता तिमीले पुरा गर्न सक्दैनौ, मैले गरेको धार्मिकतामा तिमी विश्वास गर, यो टाइपको छ त तपाईँ कसरी परमेश्वरलाई चाहिँ त्यो तरिकाले खुसी पार्न सक्नुहुन्छ जुन तरिका चाहिँ आज रद्द भएर त्यो ट्रान्सफर भएर आज अर्कै तरिकाको धार्मिकता भइसकेको छ। त्यही कारणले त म भन्दैछु तपाईँलाई कि विश्वास गर्नु, सत्यतामा चल्नुहोस्, यो नै हो तपाईँ हाम्रो धार्मिकता। यो कुरा बुझ्नुहोस्। एफिसी 1:7 उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। ल हेर्नुहोस्, हाम्रो पापको क्षमा हामी त्यसमा पाउँछौँ, हाम्रो उद्धार हामी त्यसमा पाउँछौँ, जहाँ चाहिँ उहाँ चाहिँ सारा मानव जातिको लागि चाहिँ उहाँ क्रुसिफाइड हुनुभएको कुरालाई हामी जब विश्वास गर्छौँ, हाम्रो धार्मिकताले पुग्दैन, हाम्रो आफ्नो तरिकाको धार्मिकताले पुग्दैन, तर उहाँकै तरिकाको धार्मिकता चाहियो। जब परमेश्वर हुनुहुन्छ भने तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखि परमेश्वरको धार्मिकता के हो भनेर खोजी गर्नुहोस् न। परमेश्वरको धार्मिकता नै यो छ कि उहाँ सबैभन्दा तल होचिनु भइसकेको छ, सबैभन्दा गरिब हुनुभएको छ। र त्यही गरिबीलाई तपाईँ विश्वास गर्नु, उहाँको गरिबीलाई, उहाँले गर्नुभएको त्यो कुर्बानलाई विश्वास गर्नुहोस्। आकाशमा उहाँ जुन स्वर्गमा हुनुभएको परमेश्वर जो होचिनु भयो, तल आउनुभयो, मानिस बन्नुभयो, मानिस चोलामा आउनुभयो र मानिसले जुन एउटा महसुस गर्छ पीडा, दर्द, त्यो महसुस गर्नुभयो र त्योद्वारा नै उहाँले मानिस जातिलाई छुटकारा दिनुभयो, मानिस जातिलाई धनी बनाउनु भयो। त आज तपाईँहरूको बिचमा जुन मैले टपिक ल्याएको छु, परमेश्वरको अनुग्रहद्वारा हामी धनी भएका छौँ। र आज कुन धनको कुरा भइरहेको छ भन्ने कुरा बुझ्नुहोस्। आज मैले यो वचन यो कारणले पनि ल्याएको हुँ किनभने धेरै मानिसले यो जुन 2 कोरन्थी 8:9 वचन छ, धेरै मानिसले यसलाई यसरी पनि प्रस्तुत गर्दै हुनुहुन्छ कि उहाँहरू भन्नुहुन्छ कि देख्नुभयो प्रभु येशू चाहिँ गरिब हुनुभयो, हामी चाहिँ धनी हुनुपर्छ भनेर। त्यही कारणले हामीले धन थुपार्नु चाहिँ परमेश्वरको इच्छा हो त्यो टाइपको। र सांसारिक धन, त्यही पैसा, त्यही जायदाद, त्यही सम्पत्ति, त्यो कुरालाई थुपार्नु चाहिँ परमेश्वरको आशिष हो। त्यसो भए त मत्ती 6:33 वचन, जो पहिला मेरो राज्य र धार्मिकताको खोजी गर, अरू कुरा तिमीलाई थपिनेछ भनेको वचनले हामीलाई त्यो तरिकाले सिकाउँदैन त। राज्यको खोजी गर भनेको छ, संसारको धन खोजी गर भनेको छ। आज हामीलाई यहाँ धनी भौ भनेको छ है। हो, आज तपाईँ धनी हुनुहुन्छ, तपाईँ खुसी हुनुहोस्। तपाईँ गरिब हुनुहुन्छ, खुसी हुनुहोस्। हो, तपाईँको बाउबाजे पालादेखिको धन छ, या फेरि तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ जहाँ चाहिँ तपाईँले पैसा राम्रो कमाउनुहुन्छ, राम्रो हो, त्यसको लागि केही नराम्रो भन्न खोजेको होइन। तर तपाईँको इन्टेन्सन के हो, तपाईँको सोच के हो? परमेश्वरको वचन यसरी लेखेको छ भने यसलाई यसरी गरेर चाहिँ राख्नु, यो तपाईँको सोच के हो, यो कुरामा चाहिँ डिपेन्डेन्ट हुन्छ। यो कुरालाई चाहिँ बुझ्न एकदम जरुरी छ। यदि हामीले यो कुरालाई बुझेनौँ भने आज हामी त्यो संसारका मानिसहरू जस्ता हुन्छौँ जसले चाहिँ हरेक जति पनि पाइला चाल्छन् उनीहरूलाई सिर्फ वास्ता यो शरीर र यो संसारमा रहुन्जेलको जीवनको लागि छ। र उहाँहरूले जुन मान्नु भएको छ ढुङ्गा, माटो, प्लास्टिक, जीवजन्तुहरू, डाँडामुनि डाँडामाथि रुख पात, घाम, जुन, तारा, जति पनि ग्यालेक्सीका चिजहरू, वस्तुहरूलाई मान्नुहुन्छ, उहाँहरूले नि उहाँहरूसँग यही कुरा माग्नुहुन्छ। तर परमेश्वरले त यी कुराहरूको आवश्यकता छ भनेर जान्नुहुन्छ भनेको छ। त हाम्रो इन्टेन्सन त्यसमा सर्न भएन। त्यही भएर तपाईँलाई मैले यो वचनद्वारा यो भन्न खोजेको हुँ कि उहाँको धन कुन, उहाँ गरिब हुनुभयो कुन टाइपले, हामीलाई धनी बनाउनु भयो कुन टाइपले, यो वचन ल्याउन एकदम जरुरी थियो। त्यही कारणले हजुरहरूको बिचमा मैले यो पेश गरेको हुँ। जसले बुझ्नुभएको छ यसलाई अझै फैलाउनुहोस् है। अब यहाँ पढ्नेछु कलासी 1:19 र 20 यहाँ भनेको छ, किनकि उहाँको आफ्नो सारा पूर्णता, उहाँको आफ्नो सारा पूर्णता, गड द फादरको सारा पूर्णता क्रिस्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुहुन्छ। जो गड द फादर हुनुहुन्छ नि, त्यो गड द फादर चाहिँ प्रभु येशूमा हुनुहुन्थ्यो। उहाँ शरीरमा आउनुभयो, that is right. उहाँ एज अ मानव चोलामा आउनुभयो, that is right. तर उहाँको सारा पूर्णता क्रिस्ट येशूमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुहुन्छ। 20मा, र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। ल हेर्नुहोस्, आज बाटो कुन रहेछ? बाटो सत्य र जीवन म नै हुँ भनेर जुन प्रकारले उहाँले भन्नुभयो, प्रभु येशूले, उहाँले यो त्यही कारणले त भन्नुभयो, किनभनेदेखि एउटै मात्र बाटो छ जहाँ तिमी चाहिँ स्वर्ग पुग्न सक्छौ, एउटै मात्रै बाटो छ जहाँ चाहिँ तिमीले परमेश्वरलाई चिन्न सक्छौ, उहाँसँग मिलाप गराउन सक्छौ, उहाँसँग अनन्त जीवन बिताउन सक्छौ, एउटै मात्र बाटो छ। यो कुरा त्यो कारणले बताएको, हामीलाई मिलाप गराउनु भएको छ। र उहाँ मिलाप गराउनको लागि उहाँ कतिसम्म होचिनु भयो, यो कुरा बुझ्नु पर्यो। यहाँबाट हामीले यो बुझ्नु पर्यो, उहाँ परमेश्वर चाहिँ यति चाहिँ होचिनु भयो, यति चाहिँ गरिब हुनुभयो, जो चाहिँ उहाँ त्यो स्वर्गका परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँ पृथ्वीमा आउनुभयो, तर पनि उहाँले मानिस जस्तो अपवित्र, जो मानिस जो पापमा छन्, जो अपवित्र छन्, जो परमेश्वरको योग्यका छैनन्, तैपनि परमेश्वर भएर मानिसको चोला लिएर होचेर गरिब भएर उहाँ चाहिँ हामीलाई धनी तुल्याउन, हामीलाई अनुग्रह गरेर हामीलाई परमेश्वरमा अनन्तकालसम्म उहाँसँग बसाउनलाई उहाँले योसम्म कार्य गर्नुभयो है। त्यही कारणले त यो कुराहरू म तपाईँहरूको बिचमा गरिरहेको छु। 1 पत्रुस 1:18 र 19मा, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो क्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका छौ। हेर्नुहोस्, अघि पनि मैले भने कि हाम्रो छुटकारा यसरी भएको छ, उहाँको तरिकाले भएको छ, उहाँले दिनुभएको त्यो बलिदानको तरिकाले भएको छ, उहाँले चाहनु भएको, उहाँले इच्छा गर्नुभएको तरिकाले चाहिँ उहाँले हामीलाई मोल तिरेर छुटाउनु भएको छ, जो अनमोल मोल हो, जो कुनै मानिसले कहिले पनि त्यो कुनै व्यवस्था पालना गरेर होस् या फेरि उसले कुनै पनि परमेश्वरलाई खुसी लाग्दो काम गरेर होस्, कहिले पनि उसले तिर्न सक्दैन। तर उसलाई जुन परमेश्वरले दिनुभएको हृदय छ नि, त्यो हृदयदेखि चाहिँ यो विश्वास हुन पर्यो कि जुन धार्मिकता छ त्यो चाहिँ विश्वासद्वारा आउने धार्मिकता छ र त्यो जुन पाए तिनै चिजलाई विश्वास गरेर होइन, तर प्रभु येशू क्रिस्टको त्यो सुसमाचारलाई विश्वास गरेर आउने धार्मिकता, त्यसलाई चाहिँ बरकरार राख्न पर्यो, त्यो हृदयमा सजाइराख्न पर्यो, त्यो हृदयबाट जान दिन भएन। उहाँ होचिनु भयो, उहाँ गरिब हुनुभयो, उहाँले दर्द सहनुभयो, उहाँ मानिसको चोला लिनुभयो, उहाँ पृथ्वी जस्तो ठाउँमा आउनुभयो जो उहाँले पतन गर्नुभएको हो, उहाँले त्यसलाई छोडिदिनु भएको हो, त्यस्तो पृथ्वीमा आउनुभयो ताकि ती पृथ्वीका मानिसहरू नाश नहुन्, ताकि उनको सुसमाचार उहाँले फैलाउन् र त्यो फैलिसकेपछि त्योद्वारा त्यसलाई विश्वास गरेर सारा मानव जाति फेरि कभर हुन सकुन्, उनीहरू बाँच्न सकुन् भनेर परमेश्वरले चाहनुभयो र उहाँले त्यो अनमोल रगतद्वारा दाम तिरी छुट्याउनु भएको छ। 1 यूहन्ना 3:16 प्रेम के हो भनी हामी सबैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइका निम्ति आफ्नो प्राण दिनुपर्छ। हेर्नुहोस्, आज तपाईँ पनि यदि धनी हुनुहुन्छ भने तपाईँ पनि गरिब हुनु, ताकि तपाईँको दाजुभाइ पनि धनी बन्न सक्छ है। भन्नको मतलब के हो त भन्दा, जब तपाईँ परमेश्वरको अनुग्रहमा तपाईँ हुर्किँदै जानुहुन्छ, जब परमेश्वरको शिक्षालाई तपाईँ सिक्दै जानुहुन्छ, जब परमेश्वरको स्वभावलाई तपाईँ धारणा गर्दै जानुहुन्छ, त त्यो स्वभाव अरूलाई पनि सार्नुहोस्, त्यो सेवा तपाईँ अरूलाई पनि गर्नुहोस् र अरूलाई पनि त्यो सेवा गर्ने योग्यको बनाउनुहोस् जुन सेवा प्रभु येशूले गर्नुभयो, जुन कुर्बान प्रभु येशूले दिनुभयो है, जुन प्रकारले उहाँ धनी हुनुहुन्थ्यो, उहाँ ज्ञानको भण्डार हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ स्वर्गमा हुनुहुन्थ्यो, उहाँमा कुनै पनि अपवित्र थोक थिएन, उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँले केही गल्ती गर्नुभएको थिएन, केही बिराउनु भएको थिएन, उहाँ निष्पाप निष्खोट हुनुहुन्थ्यो, उहाँ शुद्ध हुनुहुन्थ्यो। तापनि उहाँ अशुद्ध मानिसको बीचमा आउनुभयो, पापी मानिसको बीचमा आउनुभयो, उहाँ धनी भएर पनि, र उहाँ गरिब हुनुभयो। उनीहरूलाई मोल तिरेर उनीहरूले पाउनु पनि त्यो दुःख भोग्नुभयो, त्यो कष्टलाई उहाँले आफ्नो माथि लिनुभयो। यूहन्ना 3:16 जुन हामी हेर्छौँ यो कुरा हो। अब यशायाह 53:3-5 सम्म म तपाईँहरूको बीचमा पढ्नेछु। यहाँ पनि यसरी लेखेको छ, ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको है, शोकमा परे जस्तो, अफसोसमा परेको मानिस र कष्टसित परिचित ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। 4 निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। 5मा, तर ऊ त हाम्रो अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। यहाँबाट अब हामीलाई प्रष्ट यो भयो कि उहाँको जुन आउने कुरा, उहाँ जुन क्रुसिफाइड हुने कुरा, उहाँ जो धनी भएर पनि गरिब हुने कुरा र त्यो गरिबीबाट हामीलाई धनी बनाउने कुरा यो पहिल्यैदेखि चाहिँ भविष्यवाणी भइसकेको थियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उहाँको कोर्राको चोटले हामी निको भयो। ल हेर्नुहोस् कि आज यो कोर्राको चोटद्वारा पनि आज निको भएको कुरा पनि हामी आत्मिकी रूपमा निको हुने कुरा हो। हामी जुन दलदलमा थियौँ, हामी जुन परमेश्वरलाई चिन्दैनथ्यौँ, हामी उहाँद्वारा अन्जान थियौँ, हामी चुनिएका थिएनौँ, हामी परमेश्वरबाट टाढा थियौँ, मूर्तिपूजक थियौँ, हामी एउटा अन्धविश्वासको कुराहरूलाई विश्वास गरेर हिँड्थ्यौँ, हामी जो व्यवस्थाको कुरालाई लिएर हिँड्थ्यौँ, हामी चाहिँ के थियौँ त, हामी टाढा थियौँ उहाँद्वारा। तर उहाँको कोर्राको चोटले हामीले उहाँको शिक्षा पायौँ, हामीले उहाँलाई चिन्ने मौका पायौँ, हामीले उहाँको शिक्षालाई जान्ने मौका पाएका छौँ। तर यो निको हुने कुरा पनि आज शारीरिक चङ्गाई मात्र होइन। यो पनि म तपाईँहरूको बिचमा बोल्नेछु एक दिन। यो टपिकै छुट्टै लिएर म आउनेछु एक दिन तपाईँहरू, किनभने हामीले परमेश्वरको वचनलाई पढ्दा एक एक वचनलाई हामीले ध्यान दिएर पढ्नुपर्छ। तल के छ, माथि के छ, अर्को किताबमा के छ है, न्यू करारमा के थियो, पुरानो करारमा के थियो, यो सबलाई हामीले जाँच पडताल गर्नुपर्छ। ट्रान्सलेसनलाई हामीले पढ्नुपर्छ, हामीले हिस्टोरीलाई पनि चेक गर्नुपर्छ। अनि बल्ल आएर चाहिँ हामीमा पुरै तरिकाले हाम्रो बिचमा परमेश्वरको वचन खाने योग्य हुन्छ। नत्र हामी डाइरेक्ट पढेर हामीले परमेश्वरको यो वचनलाई हामीले बुझ्न सक्दैनौँ। कतिपय दृष्टान्तको कुरा हुन्छ, कतिपय कुराहरू व्यङ्ग्य हानेको कुरा हुन्छ, कतिपय कराएको हुन्छ, कतिपय प्रेम गरेर भनेको कुरा हुन्छ, त्यो सिचुएसनमा त्यो भनेको कुरा हुन्छ, कतिपय पछि हुने कुरा हुन्छ। अब यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। अनि त्यो कुन ठाउँको मान्छेलाई भनिरहेको थियो, यो कुरा बुझ्यौँ भन्ने बल्ल हामी थाहा पाउँछौँ। त्यही भएर उहाँको कोर्राको चोटले हामी निको भएका छौँ भन्ने यो शब्दलाई हामीले आजको दिनमा यो बुझ्नुपर्छ कि उहाँ गरिब हुनुभयो ताकि हामी धनी भयौँ। जुन वचनको टपिक मैले तपाईँहरूको बिचमा ल्याएको छु 2 कोरन्थी 8:9 त्यही वचनलाई चाहिँ यो वचनले म्याच गर्दछ। यो कुरालाई बोलिरहेको छु कि उहाँको गरिबी तपाईँहरूको बिचमा मैले भने कि उहाँ चाहिँ परमेश्वर पिताबाट चाहिँ पिटिएका है, दुःखमा परेका, कष्टमा परेका, उनी आफ्नो लागि आएका कुरा जस्तो हामीले सम्झ्यौँ, तर उनी त आएका थिए अधर्मीको लागि, उनी त आएका थिए पापीहरूको लागि, उनी त आएका थिए मानिस जातको लागि जो पापमा थिए, जो चाहिँ स्वर्गीय परमेश्वर स्वयं परमेश्वर भएर पनि उहाँ यसरी आउनुभएको कुरा हामी यहाँ देख्दछौँ। यशायाह 53:10-12 म तपाईँहरूको बिचमा पढ्नेछु। यहाँ भनेको छ, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमेश्वरको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोषबलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। 11मा, उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरा धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। 12मा, यसकारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थीहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गिन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थ गर्यो। यहाँबाट अब हामीलाई थाहा हुनुपर्छ कि जुन गरिबीको मैले तपाईहरूको बीचमा कुरा गरिरहेको छु, उहाँ गरिब भएर धेरैलाई चाहिँ उहाँले धनी तुल्याउनु भयो। त्यही भएर मैले भने कि अनुग्रहद्वारा हामी धनी भएका छौँ र त्यो धन कुन हो भन्ने कुरा नै मैले तपाईहरूको बीचमा भन्न चाहेको हो र प्रभु येशू गरिब कसरी हुनुहुन्थ्यो भन्ने कुरा बताउन चाहेको हो र उहाँ कसरी धनी हुनुहुन्थ्यो भन्ने कुरा पनि बताउन चाहेको हो र हामी कसरी धनी हुने भन्ने कुरा पनि मैले तपाईहरूको बीचमा बताउन चाहेको हुँ। त उहाँ एज अ एउटा स्वर्गका परमेश्वर भएर पनि उहाँ मानिस जातको बीचमा आउनुभयो र मानिस जातको नै उहाँले एउटा रूप लिनुभयो, किनभनेदेखि मानिस जाति पापी थिए, उनीहरू गरिब थिए, उनीहरू धनी थिएनन्, उनीहरू पापमा थिए भन्नको मतलब, र उनीहरू त्यो छुटकारा पाउन सक्थेनन् उनीहरूको आफ्नै तरिकाले। त्यो कारणले परमेश्वरले यो बाटो अपनाउनु भयो, किनभने प्रभु येशू माथि हुनुहुन्थ्यो, जुन चाहिँ अगमबाणी भएको थियो त्यो अनुसार नै उहाँ आउनुभयो यो संसारमा र उहाँ क्रुसिफाइड हुनुभयो। उहाँले पवित्र आत्माको अगुवाईमा हरेक कुरा गर्नुभयो र पवित्र आत्मालाई पठाउनु भयो र ऱ्याप्चर हुने कुरा पनि छ। त उहाँ यति तलसम्म होचिनु भयो कि उहाँ अधोलोकसम्म उहाँ घोषणा गर्न जानुभयो भनेपछि उहाँ कति तल कति होचिनु भयो, यो कुरा हामी बुझ्नुपर्छ। भजन सङ्ग्रह 22:14-18 म पढ्न चाहे। यहाँ भनेको छ, म त पानी झैँ पोखिएको छु। है, यो जुन भजन सङ्ग्रहको पुस्तक जो दाउदले चाहिँ लेखेका कुरा छन् र उनले चाहिँ अगमबाणी गरेका कुरा छ, किनभने उनी एज अ एउटा राजा थियो र साथै उनी एउटा अगमवक्ता पनि थिए र उनले यो कुरालाई पहिले भनिदिइसकेका छन् कि प्रभु येशू चाहिँ एज अ गरिब हुनुहुनेछ, उहाँ धनी भएर नि गरिब हुनुहुनेछ र उहाँले धेरैलाई धनी बनाउनु हुनेछ भन्ने कुरा पहिले चाहिँ बताएका छन्। है, यहाँ म पढ्ने छु तपाईँहरूको बिचमा भजन सङ्ग्रह 22:14-18। म त पानी झैँ पोखिएको छु र मेरो सारा हड्डीका जोर्नीहरू फुस्केका छन्, मेरा मुटु मैन जस्तै भइसकेको छ, मेरो छातीभित्र त्यो पोक्लेको छ। 15मा माटोको खपेटा झैँ मेरो बल सुकिसकेको छ र मेरो जिब्रो मेरो तालुमा टाँसिएको छ। तपाईँले मलाई मृत्युको धुलोमा मिलाइदिनु भएको छ। 16मा कुकुरहरू मेरो चारैपट्टि छन्, कुकर्मीको समूहले मलाई घेरेको छ, तिनीहरूले मेरा हात र मेरो खुट्टा छेडेका छन्। है, यहाँ छेडेका छन् भन्ने कुरा जो प्रभु येशूको दुईपट्टि हातमा र दुईपट्टि खुट्टामा चाहिँ किलाले ठोकेको थियो र यो कुरा दाउदले चाहिँ भविष्यवाणी गरिसकेका छन्, किनभने प्रभु येशू दाउदको गोत्रबाट आउनुभएको है, उहाँ चाहिँ यहुदा गोत्रबाट आउनुभएको र दाउद पनि त्यही गोत्रका हुन् र उनले पहिले चाहिँ यो कमबाट हुन आउने कुरालाई पहिले भनिदिएका छन्। भजन सङ्ग्रह 22:17 मेरा सबै हाडहरू म गन्न सक्छु, मानिसहरू देश साथ मलाई एक टक लाएर हेर्छन्। 18मा तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरो पोसाकको निम्ति तिनीहरूले चिट्ठा हाल्छन्। अघि मैले तपाईँलाई भने कि दाउदले एज अ एउटा भविष्यवाणी गरेका छन्। अलरेडी यो हुने कुरा जो चाहिँ हामीलाई थाहा छ कि त्यहाँ चाहिँ चिट्ठा हालेका थिए। है, प्रभु येशूलाई चाहिँ निन्दा गरेर चाहिँ उहाँको लुगालाई फाडेर चाहिँ टुक्रा टुक्रा लिएर चाहिँ चिट्ठा हालेको कुरा हामी देख्दछौँ है, र यो पुरा भएको छ। अब म पढ्ने छु तपाईँहरूको बिचमा मिका 5:2, तर ए बेथलेहेम एप्रात, त यहुदाका कुलहरू मध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्किनु हुनेछ, जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। यहाँ पनि भविष्यवाणी भइसकेको छ, जो चाहिँ अनन्त कालदेखिका हुन्, जो शासक हुनु आउनुहुनेछ। त्यो सानो छ, त्यो सानो भए तापनि त्यहाँबाट आउनुहुनेछ। हामीले देख्छौँ त्यहाँ उहाँले चेलाहरूलाई कलेक्सन गर्दै हुनुहुन्थ्यो त त्यतिखेर चेलाहरूले सोधेका थिए, यस्तो सानो ठाउँबाट कुनै राम्रो चिज आउन सक्छ है? त्यही भविष्यवाणी पुरा भइसकेको छ कि उहाँ सानो ठाउँबाट आउनुभयो। त्यही भएर त भने उहाँ गरिब हुनुभयो। एक त उहाँ पृथ्वीमा आउनुभयो, त्यही पनि यस्तो ठाउँमा आउनुभयो जो चाहिँ एउटा सानो सहर थियो, बेथलेहेम है। एप्रात होचिनु भएको कुरालाई यहाँ पनि जताउँछ। जकरिया 9:9 यहाँ पढ्न चाहे, यहाँ भनेको छ, हे सियोनकी छोरी खुब रमाओ, हे यरूशलेमकी छोरी जोडसित कराओ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। अब यहाँबाट पनि तपाईहरूको बिचमा म बताइदिन चाहे, जुन गधामाथि उहाँ आउनुहुने कुरा जो पुरा भएको थियो 31 एडीमा, त्यो अवस्थालाई चाहिँ पहिल्यै भनिसकेको थियो कि उहाँ यति होचिएर एज एउटा भारी बोक्ने, एज एउटा तुच्छ ठानिएको गधामाथि उहाँ आउनुहुनेछ भन्ने कुरा यो अलरेडी भनिदिएको थियो। तर पनि त्यहाँ के थियो त तिनीहरूले इन्कार गरेन। यहाँबाट हामीले बुझ्नुपर्छ कि उहाँ यति होचिँदा र उहाँ एउटा एकदमै गरिबी अवस्थामा आउनुहुने कुरा अलरेडी भनिदिएको थियो। र हामीलाई थाहा छ यो जकरिया 9:9 वचनले हामीलाई यो बताउँदछ कि त्यो कुरा जब भयो, त्यो पुरा हुन आयो त त्यतिखेर मानिसहरूले उहाँलाई इन्कार गरे। 31 एडीमा जब उहाँ गधामा आउँदै हुनुहुन्थ्यो त्यो समय उनीहरूले इन्कार गरे। साथै उनीहरूले यो पनि इन्कार गरे कि उहाँका राज्यको सुसमाचार सुनाउने जो स्टिफनस थिए उनलाई धरी उनीहरूले रद्द गरे है। पहिला त उहाँ शिर आउनुभयो, त्यो पनि नभएर उहाँले आफ्ना सेवकहरूलाई पठाउनु भयो, त्यो पनि इन्कार गरे। भन्नको मतलब उहाँलाई प्रवेश दिएनन्, त्यो कारणले स्टिफनसको मृत्यु भयो। त्यो आज गस्पलिङ सिफ्ट भएर आएको छ हाम्रो बिचमा। यो पनि हामीले बुझ्नुपर्छ। आज कतिले गुड फ्राइडे, इस्टर सन्डे मनाउनुहुन्छ, तर यसको अर्थ हामीले यो बुझ्नुपर्छ कि आज हामी त्यहाँ रोना धोना एउटा एज अ परम्परा अनुसारले चल्नुभन्दा पनि आज हामी प्रार्थना गर्न जरुरी छ। जुन कमको लागि प्रभु येशू आउनुभएको थियो त्यो कमको लागि मात्र नभएर आज हाम्रो बिचमा पनि उहाँको गस्पलिङ हाम्रो बिचमा पनि आउन पाएको छ। यो कुरा हामीले बुझ्नुपर्छ है। अब म तपाईँहरूको बिचमा भन्ने छु कि उहाँको ग्रेस, उहाँको अनुग्रहको विषयमा अब म तपाईँहरूको बिचमा पढ्ने छु। 2 कोरन्थी 13:14, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। यहाँबाट एउटा अनुग्रह भन्ने शब्द छ जो प्रभु येशूको अनुग्रह हो र यो अनुग्रह यति माथि छ, यति पिकमा छ, जुन अनुग्रह चाहिँ हामीलाई थाहा छ यो अनुग्रहको अगाडि कुनै धर्मकर्म पनि चल्दैन, कुनै व्यवस्था पनि चल्दैन। यो अनुग्रह चाहिँ यस्तो हो, यसलाई स्वीकार गर्नुपर्छ, यसलाई विश्वास गर्नुपर्छ र यो अनुसार चल्नुपर्छ। यस्तो अनुग्रह गर्नुभयो संसारलाई कि उहाँले एकलौते पुत्र दिनुभयो। जब हामी पढ्छौँ त उहाँले पवित्र आत्मा पनि दिनुभयो। किन त भन्दाखेरि किनभने उहाँले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले छोड्न चाहनु भएन, उहाँले उनीहरूलाई त्याग्न चाहनु भएन, उहाँले चाहिँ उनीहरूलाई आफूतर्फ ल्याउन चाहनुभयो। त्यो कारणले उहाँ होचिनु भयो, उहाँ गरिब हुनुभयो। अब म तपाईँहरूको बिचमा पढ्नेछु यूहन्ना 1:14-17। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। 17मा, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो। यहाँ जुन व्यवस्था आयो त्यो चाहिँ मोशाद्वारा आयो, तर अनुग्रह आयो जो जिजस क्राइस्टद्वारा, अनि जुन सत्यता आयो त्यो पनि जिजस क्राइस्टद्वारा। उहाँ देहधारी हुनुभयो, शरीरमा देहधारी हुनुभयो, उहाँ सत्यता साथ आउनुभयो है। आदिमा उहाँ वचन हुनुहुन्थ्यो, वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो र त्यही परमेश्वर चाहिँ शरीरमा आउनुभयो। अब म तपाईँहरूको बिचमा पढ्नेछु रोमी 5:8 अनि त्यसपछि 20 अनि त्यसपछि 21। यहाँ भनेको छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भएको छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यहाँबाट हामीलाई थाहा हुनुपर्छ कि एउटा मानिस कहिले पनि त्यो दलदलबाट, त्यो जलजलबाट, त्यो हिलोबाट, त्यो फसेको खाल्टोबाट कहिले पनि निस्किन सक्दैन है। त्यो मानिस जो गरिब, त्यो त्यहाँबाट निस्किन सक्दैन। तर हामीलाई चाहिएको थियो एउटा धन है, जो स्वर्गको ज्ञान चाहिएको थियो, त्यो चाहिँ प्रभु येशूले लिएर आउनुभयो। भन्नको मतलब उहाँले चाहिँ आफ्नो प्रेम यसैमा देखाउनु भयो। उहाँको अनुग्रहद्वारा चाहिँ उहाँले यो देखाउनु भयो कि कुनै पनि व्यवस्थाद्वारा चाहिँ मानिसको पाप क्षमा नहुने भयो। मानिसको आफ्नो धर्मकर्म, आफ्नो तरिकाले कुनै पनि हालतले मानिसको पाप क्षमा नहुने भएको कारणले गर्दा परमेश्वरले त्यो धन पठाइदिनु भयो। परमेश्वरले त्यो धनीलाई पठाइदिनु भयो जो स्वर्गमा हुनुहुन्थ्यो पितासँग। र उहाँ आइसकेपछि उहाँले जुन प्रचार गर्नुभयो, उहाँले जुन प्रकारले आफूलाई आहुति दिनुभयो मानिस जातिको लागि, त्यसपछि कम्प्लिट भयो। उहाँले चाहिँ आफ्नो प्रेम यसैमा देखाउनु भयो। त्यही भएर आज हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँको प्रेमलाई हामीले बुझ्न जरुरी छ। उहाँको प्रेम के हो? उहाँको प्रेम यही हो, उहाँको प्रेम यसैमा छ कि उहाँले त्यो कार्य गरिदिइसक्नु भएको छ र त्यसलाई विश्वास गर्ने हो। रोमी 5:20 यहाँ भनेको छ, व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहरिएर अनन्त जीवनसम्म राज्य गरोस्। हेर्नुहोस्, आयो व्यवस्था किन आयो त? पाप के हो भनेर थाहा पाउनलाई। जस्तै चोरी नगर, हत्या नगर, बुवा मम्मीको आदर गर, अरूको लोभ नगर, डाहा नगर, यी कुराहरू आयो। यो कुराहरू एज अ ल एउटा व्यवस्था भएर आयो। यदि त्यो व्यवस्था एउटा ल नभएको भए पाप के हो थाहा हुन्थेन। तर मानिसहरूले यो पाप के हो भन्ने थाहा पाइसकेपछि पनि के भयो, उनीहरूको जीवनमा पाप रहिराख्यो, पाप हटेको थिएन। तर पनि परमेश्वरले एउटा यस्तो काम गर्दै हुनुहुन्थ्यो, यस्तो एउटा बाटो बनाउँदै हुनुहुन्थ्यो, जो चाहिँ एउटा बलि दिँदै हुनुहुन्थ्यो, एउटा प्रफेट ब्लड दिँदै हुनुहुन्थ्यो। त्यो ब्लड दिनुभन्दा अगाडि चाहिँ यो व्यवस्था थियो र त्यसपछि जो उहाँ आउनु भएर त्यो बलि भइसकेपछि, त्यो रगत बगिसकेपछि चाहिँ अब यो जुन थियो व्यवस्था, यसलाई चाहिँ उहाँले चाहिँ पुरा गरिदिइसकेपछि अब मानिसले चाहिँ यो अनुग्रहमा विश्वास गर्नुपर्ने थियो। त्यही भएर अनुग्रह बढ्दै गयो। एउटा मानिसले जब म पापी हुँ भनेर थाहा पाउँछ, मैले चाहिँ गरेको हर गलत रहेछ, उसले चाहिँ अब म कसरी मुक्ति पाउँ त, दुखी भए, गलित भए, थकित भए, मैले कति धर्म कर्म गरेँ, आफ्नो तरिकाको हरेक प्रकारको आफआफ्नो हो गरेँ, तर पनि म सेटिस्फाई छैन, म एकदमै आफूले आफूलाई धिक्कार्छु, म कस्तो भनेर जब ऊ थकित हुन्छ पुरै 100%, तब उसले अनुग्रह पाउँछ। त उसले अनुग्रहमा ती सब थोकको एउटा क्षमा भेटाउँछ, उसले एउटा आड पाउँछ, एउटा साँचो परमेश्वरलाई चिन्छ र त्यसपछि चाहिँ उसको लागि त्यो अनुग्रह एकदम ठुलो हुन्छ। त्यही कारणले अब मैले तपाईँहरूको बिचमा यही त भनिरहेको छु, उहाँ कहाँसम्मको कुनसम्मको लेभलको हुनुहुन्थ्यो। उहाँ जो स्वर्गमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरसँग हुनुहुन्थ्यो, तर पनि उहाँले विपरीत गर्नुभएको छ कि। र उहाँको एसेसिबिलिटीको बारेमा, प्रभु येशूको एउटा महानताको बारेमा अब म तपाईहरूको बीचमा पढेर देखाउने छु। उहाँ होचिनु भयो, उहाँ मारिनु भयो, उहाँ मानिस जाति हुनुभयो, उहाँ अधोलोकसम्म जानुभयो, उहाँ थिचिनु भयो, उहाँ न्याचिनु भयो, उहाँ किचिनु भयो, मानिस जातिसँग हात मिलाउनु भयो, आफ्नो भाइ बहिनी भन्नुभयो, आफ्नो साथी भन्नुभयो, आफ्ना छोराछोरी भन्नुभयो, आफ्नो दुलही भन्नुभयो। तर उहाँ चाहिँ हुनुहुन्थ्यो चाहिँ को त है? आउनुहोस् म तपाईँहरूको बीचमा पढ्नेछु भजन सङ्ग्रह 102 को 25 देखि 27 सम्म। यहाँ भनेको छ, आदिकालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईँकै बाहुबलको कृति हो। 26मा, तिनीहरू नष्ट हुनेछन् तर तपाईँ रहिरहनुहुनेछ, तिनीहरू सबै वस्त्र झैँ थोत्रा भइजानेछन्, लुगा फेरे झैँ तपाईँले तिनीहरूलाई फेर्नुहुनेछ र ती फालिनेछ। 27मा, तर तपाईँ त एक नासका हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य नै हुने छैन। उहाँको वर्षको अन्त्य नै हुने छैन भन्नको मतलब उहाँ कहिले बदलिनु हुने छैन है। तर पनि उहाँको जुन प्रेम शब्द छ, जो अनुग्रह शब्द छ, जो उहाँ प्रेमी हुनुहुन्छ, दयालु हुनुहुन्छ र उहाँले यति दया गर्नुभयो कि त्यो दया गर्दाखेरि उहाँ यति होचिनु भयो, यति गरिब भन्नुभयो कि उहाँले मानिस जातिसँग हात मिलाउनु भयो त उहाँ धनी भएर गरिब हुनुभयो है। उहाँ धनी भएर गरिब हुनुभयो र त्यो गरिबीले गर्दा मानिस जाति पनि धनी हुने भयो। भन्नको मतलब मानिस जातिले नि उहाँको त्यो चरित्रलाई देखेर, उहाँको त्यो सेटिस्फाईलाई देखेर, उहाँको त्यो अनुग्रह प्रेमलाई देखेर, दयालाई देखेर मानिस जाति पनि अब के हुने भए, आत्मिकतामा बढ्ने भए, उनीहरूले नि आध्यात्मिक कुरा जान्ने भए, उनीहरूले नि परमेश्वरलाई चिन्ने भए, उनीहरूले नि स्वर्गीय वरदान पाउने भए, उनीहरूलाई पनि पवित्र आत्माको छाप लागिने भए, उनीहरू पनि त्यो तरिकाको एउटा अलौकिक जीवन जिउने भए है, अलौकिक जीवनप्रति भरोसा गर्ने भए, विश्वास गर्ने भए, त्यसको आशा राख्ने भए। यही नै चाहिँ के हो त, मानिस जाति गरिबीबाट धनी हुनु हो। अब यूहन्ना 1:1, 2, 3, 4 अनि 10 पनि म पढ्नेछु। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। र यो वचनको विषयमा भन्दौँ कि वचन चाहिँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। प्रभु येशू स्वर्गमा हुनुहुन्थ्यो है, प्रभु येशू परमेश्वर हुनुहुन्थ्यो। र प्रभु येशू चाहिँ जो हामी हेर्छौँ आदम, मोशा, नुआ, हनोक, अब्राहम, यहोशू, गिदोन जति पनि थिए उनीहरूसँग एज अ एउटा वचन भएर आएर कुरा गर्नुभएको थियो। किनभने परमेश्वरलाई त एज अ मोसाले धरी देखेका थिएन, उनी त परमेश्वरको नजिकका थिए, तर पनि उनले उहाँको पीठ मात्र देखेका थिए, तर उहाँलाई देखेका थिएन। तर उहाँ जुन शब्द निकाल्नुहुन्थ्यो नि, त्यो शब्द नै प्रभु येशू हुनुहुन्थ्यो, त्यो शब्द नै प्रभु येशू हुनुहुन्थ्यो। परमेश्वर पिताको जुन त्यहाँ हुन्थ्यो दर्शन, त्यो दर्शनमा जुन आवाज आउँथ्यो त्यो चाहिँ प्रभु येशू हुनुहुन्थ्यो। प्रकाशको किताब 19:13 त्यहाँ लेखेको छ, उहाँ वचन हुनुहुन्थ्यो, उहाँको नाम वचन थियो है। र अब म पढ्नेछु यूहन्ना 1:2, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, सबै थोक उहाँद्वारा बनियो र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। 4मा उहाँमा जीवन थियो र त्यो जीवन मानिसको ज्योति थियो। 10मा उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो तापनि संसारले उहाँलाई चिनेनन्। जब हुनुहुन्छ परमेश्वर, जब हुनुहुन्छ उहाँ स्वर्गबाट आउनुभएको परमेश्वर पिताको पुत्र, तर पनि उहाँ होचिनु भयो, यहाँसम्म कि उहाँ यति तल आउनुभयो, यति गिर्नुभयो कि मानिसहरूलाई बचाउनको लागि ती सब गर्नुभयो। कसको लागि त भन्दा त्यही एउटा राष्ट्रको लागि। तर त्यही राष्ट्रले के गर्यो, उहाँलाई इन्कार गर्यो है। यो कनेक्सन पनि म तपाईँहरूलाई पछि दिनेछु, अन्य कुनै टपिकहरूमा म तपाईँहरूको बिचमा कुरा गर्ने नै छु। तर हेर्नुहोस् त उहाँ कतिसम्म होचिनु भयो, कतिसम्म उहाँ गरिब हुनुभयो। अब पढ्नेछु म तपाईँहरूको बिचमा यूहन्ना 16:15, जे जति पितासँग छन् ती मेरा हुन्, यसकारण मैले भने जे मेरा हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ।
अब यहाँ तीनजनाको कनेक्सन हेर्नुहोस्। यहाँ जस्तो पिता हुनुहुन्छ त्यस्तै पुत्र हुनुहुन्छ, अनि जस्तो पुत्र हुनुहुन्छ त्यस्तै चाहिँ पवित्र आत्मा हुनुहुन्छ। मतलब त्यो तत्त्व छ जो स्वर्गीय तत्त्व, जो चाहिँ परमेश्वरमा हुनुपर्ने गुण, त्यो चाहिँ तिनैमा चाहिँ बराबर छ है। त्यही भएर यहाँ भनेको छ नि त, जे पिताको छ त्यो पुत्रको हो, र जे पुत्रको कुरा छ त्यो चाहिँ पवित्र आत्माले फेरि तिमीहरूलाई बताउनु हुनेछ। यहाँ धनीको कुरा नै म गरिरहेको छु, प्रभु येशूको धनत्वको कुरा कस्तो महानतामा गनिनुहुन्थ्यो भन्ने कुरा नै म तपाईँहरूको बिचमा भनिरहेको हुँ त है। र उहाँ त्यो भएर पनि उहाँले के गर्नुभयो त एउटा मानिस जातिको लागि, एउटा त्यो कमको लागि जसलाई भन्छ जुइस कम, र के गर्नुभयो त जसलाई भन्छ हामी जो जेन्टाइल्सबाट आउँछौँ, अन्य जातिबाट आउँछौँ, जो मानिस छौँ, जो परमेश्वरले चुनेर हामीलाई आज एउटा दुलहीको रूपमा हेर्नुभएको छ, एक्लेसिया भनेर उहाँले हामीलाई नाम दिनुभएको छ, र हाम्रो लागि उहाँले केसम्म गर्नुभयो है। यशायाह 62:1 सियोनको खातिर म चुप लाग्ने छैन, यरूशलेमको खातिर म चुपचाप बस्ने छैन, जबसम्म त्यसको धार्मिकता उषाको उज्यालो जस्तै र त्यसको मुक्ति राँको झैँ चहकिलो बलिरहेको देखिँदैन है। यहाँबाट नि हामीलाई यो बताएको छ कि उहाँ जुन परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ यस्तो आशा लिएर आउनुहुनेछ। उहाँ एज अ एउटा जुन बिहान जुन घाम लाग्न अघि जुन उज्यालो आउँछ नि, पहिलो प्रकाश, जुन बिहानीको पहिलो प्रकाश बनेर चाहिँ उहाँ आएर चाहिँ उहाँले चाहिँ त्यो उज्यालो ती जुइस कमका मानिसहरूलाई नदिएसम्म है। तर आज हाम्रो लागि पनि जो हाम्रो जबसम्म ऱ्याप्चर हुँदैन, जबसम्म हामी अनन्त कालको लागि हामी परमेश्वर पितासँग रहँदैनौँ, तबसम्मको लागि चाहिँ उहाँ चाहिँ जोसिलो हुनुहुन्छ परमेश्वर है, जोसिलो हुनुहुन्छ। त्यसको लागि उहाँ तडप राख्नुहुन्छ, त्यसको लागि उहाँ थाक्नुहुन्न, त्यो देख्न उहाँ एकदमै उत्सुक हुनुहुन्छ र त्यो उहाँको समयमा हुने नै छ। यो उषाको उज्यालो भनेको चाहिँ अन्धकार हटेर उज्यालो आउनु र नयाँ आशाको सुरु हुनु है, यसलाई भन्छ उषाको उज्यालो। यसको अर्थ है बिहानको उज्यालो, जो घाम आउनुभन्दा अगाडि आउने उज्यालो, पहिलो प्रकाशलाई भन्छ। र प्रभु येशू त्यो तरिकाले आउनुभयो। यशायाह 65:8 परमप्रभु यसो भन्नुहुन्छ, जसरी दाखको झुप्पामा रस पाएर मानिसहरूले भन्छन्, त्यसलाई नबिगार, किनकि त्यसमा अझै राम्रो रस होला, त्यसरी नै म मेरा सेवकको पक्षमा गर्नेछु, म तिनीहरू सबैलाई नष्ट गर्ने छैन। अब यहाँबाट पनि हामीलाई यो बुझाइएको छ, उहाँले चुनी चुनी छानी छानी जबसम्म रस निस्किँदैन, जबसम्म एउटा मिठास निस्किँदैन, जबसम्म उहाँले चुनेका मानिसहरू कलेक्सन हुँदैन है। एउटा मानिसमा उहाँले त्यो गुण खोजिराख्नुहुन्छ, त्यो आशा खोजिराख्नुहुन्छ, त्यो विश्वास गरोस्, पश्चाताप गरोस्, फर्कोस् भन्ने उहाँ त्यो अन्त्यसम्म खोजिराख्नुहुन्छ है। उहाँले छोड्नुहुने छैन। तपाईँको जाँच यसरी एउटा सुनलाई खार्ने जुन आगो छ नि, त्यसले चाहिँ उहाँले एकदमै निखारेर जाँचिराख्नु भएको हुन्छ कि तपाईँ कुनै दिन त फर्किनु होला, कुनै दिन त तपाईँ पश्चाताप गर्नुहोला, कुनै दिन त आफ्नो पाप स्वीकार गर्नुहोला, कुनै दिन त तपाईँले उहाँको प्रेमलाई बुझ्नुहोला, कुनै दिन त उहाँको काम तपाईँहरूले गर्नुहोला। यो आशामा उहाँ रहेर उहाँ एकदम धैर्यवान हुनुहुन्छ। र कतिले भन्नुहुन्छ उहाँ त आउनुभएकै छैन, उहाँको ऱ्याप्चरै भएको छैन, यो त कैयौँ सालदेखि सुन्दै आएको छु र मैले कति गलत कार्यहरू गरिसकेको छु, मलाई केही भएको छैन त। अब यस्तो तपाईँहरूको मनमा आउन सक्छ, तर तपाईँ यो सोच्नुहोस् कि उहाँले चाहिँ त्यो अन्तिमसम्म बाटो हेर्नुहुन्छ। त्यही भएर त यहाँ भनेको छ नि त है, त्यसलाई नबिगार किनकि त्यसमा अझै राम्रो रस होला है। त्यसरी नै म मेरो सेवकको पक्षमा गर्नेछु, म तिनीहरू सबैलाई नष्ट गर्ने छैन।
अझै उहाँले काट्नुहुने छैन, हटाइदिनु हुने छैन, उहाँले धैर्य धारणा गर्नुहुन्छ। त्यही भएर हामीलाई उद्धारको मौका हो उहाँ नआउनु भनेको। उहाँ आजसम्म ऱ्याप्चर नहुनु भनेको हामीलाई उद्धारको मौका हो है। हामीद्वारा कोही बाँच्दैछ, यो एउटा मौका हो, अपर्च्युनिटी हो। त्यही भएर तपाईँहरू नथाक्नुहोला, नसेलाउनुहोला, किनभने उहाँ आउनु भएकै हामीलाई धनी तुल्याउनलाई हो है। हामी जुन गरिबीबाट धनी तुल्याउनलाई नै उहाँ आउनुभएको त हो है। यूहन्ना 12:30 येशूले जवाफ दिनुभयो, यो आवाज मेरो निम्ति भएको होइन, तर तिमीहरूका निम्ति हो है। यहाँ विश्वास दिलाउँदै हुनुहुन्छ। आज हामी विश्वासद्वारा हामी धर्मी ठहरिएका हौँ, तर त्यो बेलाको मानिसहरूलाई उहाँले एज एउटा आवाजधरी दिएर चाहिँ त्यो कुराहरू गर्नुभएको थियो है। ओल्ड टेस्टमेन्टमा जिजस क्राइस्ट वचन भएर बस्नुभएको थियो, तर न्यू टेस्टमेन्टमा जब चेलाहरूको अगाडि चाहिँ वाणीहरू परमेश्वर पिताको आवाज आएको कुरा हामी देख्दछौँ र त्यो उनीहरूको लागि थियो। त आज हामीले पनि यो कुरालाई विश्वास गर्नुपर्छ। उहाँ केसम्म बन्नु भएन। अब म तपाईँहरूको बिचमा पढ्नेछु यशायाह 53:2। ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरा जस्तो बढ्यो। ऊसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन है। यहाँबाट पनि हामीले सिक्न पर्ने कुरा छ, उहाँ होचिनु भएको कुरा, उहाँ परमेश्वर पिताको सामुन्ने आज्ञाकारी हुनुभएको कुरा, उहाँ कुरूप हुनुहुन्थ्यो, उहाँ चाहिँ कुनै पनि एउटा देख्नमा त्यस्तो ह्यान्डसम र एकदमै राम्रो देखिनुहुन्थेन। जहाँ चाहिँ हामी देख्दछौँ टर्बनाकल जो मोसाले बनाएका थिए, त्यो चाहिँ एउटा प्रभु येशूको एउटा छाया थियो, एउटा प्रतीक थियो, उहाँ आउनुहुनेको प्रतीक थियो। त्यो टर्बनाकलमा नि हामीले हेऱ्यौँ भने त्यहाँ जुन पवित्र स्थान, महापवित्र स्थानमा त्यहाँ हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ छतमा चाहिँ एउटा एकदम घिनलाग्दो जनावरको चाहिँ छाला चाहिँ थियो, जहाँ परमेश्वर चाहिँ ओहोरदोहोरो गर्नुहुन्थ्यो त्यो ठाउँमा। भनेपछि प्रभु येशूको रूप यहाँ देखाइएको छ। हामीलाई मनपर्ने उसँग केही पनि थिएन। त्यही कारणले हामीले यहाँबाट पनि बुझ्न सक्छौँ कि उहाँको गरिबी कहाँसम्म थियो है। हाम्रो लागि उहाँको गरिबी कहाँसम्म थियो, उहाँको नर्मता है, उहाँले आफ्नो चेलाहरूको खुट्टाधरि धुनुभएको कुरा हामी देख्दछौँ। उहाँको गरिबी यो हो है। मानिस जातिको लागि उहाँ गरिब बन्नुभएको कुरा यो हो। अब मत्ती 8:20 येशूले तिनीहरूलाई भन्नुभयो, स्यालका दुला र आकाशका चराचुरुङ्गीका गुँड हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन है। यहाँ स्यालहरूको बरु हुन्छ गुफा है, चराचुरुङ्गीको गुँडहरू हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन है। यहाँबाट नि के बताउन खोजेको त भन्दाखेरि तिमीहरूले मसँग शारीरिक कुनै पनि त्यस्तो एट्र्याक्टिभ धन सम्पत्ति, कुनै पनि चिजहरू, पैसा, योतिर यो तरिकाले मलाई नखोज भन्न खोजेको। त यहाँ पनि उहाँको एउटा जुन गरिबता थियो यो पनि यहाँ बताइदिएको छ। उहाँ सिम्पल हुनुहुन्थ्यो, सिम्पल लिभिङ हाई थिङ्किङको हुनुहुन्थ्यो, यो हामीले बुझ्नुपर्छ। मत्ती 17:27 तर तिमीहरू हामीबाट नचिडिउन् भन्ने हेतुले समुद्रमा गएर बल्छी हान र पहिले परेको माछा ल्याएर त्यसको मुख खोल्दा तिमीहरूले एउटा चाँदीको सिक्का पाउनेछौ, त्यो लगेर तिम्रो र तिम्रो निम्ति तिनीहरूलाई देऊ। यहाँ कुरा आइरहेको थियो कि तेरो गुरुले चाहिँ सरकारलाई ट्याक्स तिर्छ कि तिर्दैन भन्ने कुरामा उनीहरूले फसाउन खोजिरहेको थियो। तर प्रभु येशूले चाहिँ यो देखाउनु भयो कि हामी जुन सरकारी नियम नीति छ त्यसको दायरेमा रहनुपर्छ है। यो पनि उहाँले के देखाउनु भयो त, आफ्नो एउटा स्वभाव देखाइदिनु भयो र हामीलाई पनि यो कुरा गर्न जरुरी छ। धनको विषयमा पनि म तपाईँहरूको बिचमा कुरा गर्नेछु। यहाँ 2 कोरन्थी 6:10 अफसोसी तापनि सधैँ आनन्दी, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएका। गुरु थियो यो टाइपको, त चेला पनि थियो यो टाइपको। भन्नको मतलब जिजस क्राइस्ट त्यो टाइपले चल्नुहुन्थ्यो जुन चाहिँ केही नभए तापनि शोक भएर बिचरा जस्तो भए तापनि है, सबै थोक भए जस्तो आनन्दित है र गरिब भएर पनि धेरैलाई धनी तुल्याउने। कुन टाइपको धन त भन्दा त्यही जुन मैले तपाईँहरूको बिचमा गरिरहेको छु, जो उहाँ परमेश्वर भएर उहाँको स्वर्गीय ज्ञान भएर उहाँले चाहिँ त्यो मानिस जातिलाई दिनुभयो र मानिसहरू चाहिँ धनी भए है। यो कुराको कुरा बताइरहेको छ। र यो पौलुस जुन लेखक छन्, जुन टपिकको विषयमा कुरा गरिरहेको छु, त्यो लेखकले नै यो पुस्तक लेखेका थिए र उनले भनेका कुरा हो र उनले पनि यो कुरालाई सिकेका थिए। त्यही भएर मैले तपाईँहरूको बिचमा यो 2 कोरन्थी 6:10 पढेर सुनाएको हुँ। र आजको दिनमा हामीले पनि यो कुरालाई गम्भीरतामा बुझ्न जरुरी छ। लुका 16:11 यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने ती मानिसलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमी इमान्दार छैनौ भने तिमीलाई साँचो धनको कसले चाहिँ तिमीलाई जिम्मा कसले देला है? जो इमान्दार छ, जो विश्वासयोग्य छ, त्यसैलाई नै त दिने हो। र यहाँबाट पनि बताउँदछ कि आज हामी आफ्नो चरित्र कस्तो हुनुपर्छ, संसारमा रहँदा हामी कति चाहिँ आज हामी आज्ञाकारी हुनुपर्छ, कति चाहिँ आज हामी प्रभु येशू झैँ चाहिँ गरिब हुन जरुरी छ। जसरी प्रभु येशू चाहिँ मानिसहरूको बिचमा रहेर मानिसहरूका कुराहरूलाई सुन्थे, मान्थे, त्यो अनुसार हिँड्थे है। हो, गलत कुराहरू उहाँ मान्नुहुन्थेन, तर पनि जो कुरा सही छ, तर पनि उहाँ मानिस जातहरूले बनाएको नियम नीति जो राम्रो थियो त्यो कुरामा उहाँ हिँड्नुहुन्थ्यो र त्यो तरिकाले हामीलाई पनि बताउनु भयो। त्यही भएर त तिमीहरू यहाँको धनमा, यहाँको सिस्टममा, यहाँको तरिकामा तिमीहरू धनी छैनौ भने, तिमीहरू इमान्दार छैनौ भने तिमीहरूलाई स्वर्गीय धनको विषयमा कसरी भन्ने? आज हामीलाई यो थाहा हुनुपर्छ कि आज हामी संसारका कुराहरू जे छ त्यो कुराहरू जे सही छ, जे असल छ, त्यसमा लागिराख भनेको छ है। भलाइ गर्ने काममा तिमीहरू नचुक भनेको छ। आज हामी चलाखीपनमा हामी काम गर्नुपर्ने हुन्छ, सतर्क भएर काम गर्नुपर्ने हुन्छ है। यो कुराहरू म तपाईँहरूको बिचमा बोलिरहेको छु। अब रोमी 8:32 पढ्न चाहे, जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन त हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? क्वेसन मार्क छ। के दिनुहुने छैन र? भन्नुहोस् त। यो सोचिरहेका छौँ कि आज परमेश्वरको सेवाकाई गर्दै जाँदा कसरी चाहिँ आज हामी यहाँ खाने होला, पिउने होला, कसरी चाहिँ हाम्रो दिनचर्या चल्छ होला भनेर तपाईँ सोचिराख्नु भएको छ। र त्यहाँ चाहिँ बाइबलभन्दा विपरीतका कुराहरूलाई ल्याएर तपाईँ चलाखीपन गर्ने कोसिस गर्दै हुनुहुन्छ भने तपाईँ यहाँ सतर्क हुन जरुरी छ। जसरी मत्ती 6:33 र यो वचनले भनेको छ कि आज हामी चाहिँ प्रभु येशूमा रहने, उहाँको शिक्षामा रहने, उहाँको सिद्धान्तमा रहने हो। तर हामी यो होइन कि आज त्यसको अल्टर जो संसारले पनि आज यहाँको नाम, इज्जत, प्रतिष्ठा, धन है, कसरी कमाउने, कसरी जमाउने, कसरी खाने होला, कसरी लाउने होला, हर प्रकारको चिन्ता गर्छन्। त्यो टाइपले हामी हुनु भएन। यहाँ त भनिदिएको छ कि उहाँले आफ्नो निज पुत्रलाई धरी छोड्नु भएन, बाँकी राख्नु भएन, सबै उहाँलाई दिनुभयो है, उहाँलाई दिनुभयो भने त आज हामी पनि उहाँका जन छोराछोरी हौँ। त आज हामी अनुग्रहलाई बचाइराख्नको लागि आज हामीले यो तरिकाले भन्न एकदम जरुरी छ। अनुग्रहलाई बचाइराख्नको लागि आज हामीले त्यो प्रतिको शिक्षालाई हामीले जगाइराख्न एकदम जरुरी छ। किनभने मानिसहरू आफ्नै तरिकाको आज लिएर आएका छन्। जसरी आज दशांशको कुराहरूमा आज कुरा भइरहेको हुन्छ, आफूलाई सबैभन्दा माथि राख्नको लागि एउटा अलौकिक भाषा दिएको छ भनेर जुन जिब्रिस बोल्छन्, जसलाई भन्छ राबा राबा साबा साबा है, जो चाहिँ कसैले नबुझ्ने भाषा, जहाँ कि त्यहाँ वचनमा भनेको छ मानिसले बुझ्दैन भनेको छ, तर बोल्नेवालाले बुझ्दैन भनेको छैन है। यहाँसम्म कि त्यसको ट्रान्सलेसन चाहिन्छ, बोल्नेले ट्रान्सलेसन गरोस्, नभए ऊ चुप रहोस् है। यो कुराहरू बताइरहेको छ। तर पनि आज मानिसहरू कसैले बुझ्न पर्दैन, शैतानलाई धरी यसले हटाउँछ।
उसको लागि चाहिँ एउटा यो भारी पर्ने कुरा हो। त्यो कारणले हामीले बोल्नुपर्छ र परमेश्वर यो बोल्यो भने खुसी हुनुहुन्छ। यस्ता यस्ता कुराहरू ल्याएर जोडेर जो बाइबलबाट हामी यी कुराहरू खोज्दाखेरि भेट्दैनौँ, यस्ता यस्ता कुराहरू ल्याउनुहुन्छ। त्यो कारणले हामीले अनुग्रहलाई बचाइराख्नको लागि विश्वासद्वारा धर्मी ठहरिएका हौँ हामी। र अनुग्रह यो हो कि उहाँले एकलौते पुत्र दिएर हामीलाई त्यहाँबाट निकाल्नु भएको छ, व्यवस्थाको नियमबाट, अन्धविश्वासको कुराबाट, मूर्ति पूजाबाट, हरेक प्रकारका लोभ लालच पाप नाशाका कुराहरूबाट निकालेर आज उहाँको अनुग्रहको उसमा हामीलाई काम दिनुभएको छ। त आज हामीले यो काम गर्नुपर्छ। आज मैले वचन यो ल्याएको थिएँ कि परमेश्वरको अनुग्रहद्वारा मानिस धनी ठहरिएको छ र त्यो धन आज यो पृथ्वीको धन होइन, त्यो धन चाहिँ स्वर्गीय ज्ञान बुद्धि हो, उहाँले दिनुहुने समझ शक्ति हो। र त्यो धनको विषयमा यहाँ 2 कोरन्थी 8:9 त्यो विषयमा कुरा गरिरहेको छ र हामीले सन्दर्भमा पढ्दा यो कुराहरू भेट्यौँ, जसरी मैले तपाईँहरूको बिचमा ल्याएँ र हजुरहरूले बुझ्नुभएको छ भनी म विश्वास गर्दछु। र यो महत्त्वपूर्ण छ। र यो जुन 2 कोरन्थी 8:9 लिएर मानिसहरूले यो सांसारिक धनमा जोडेर जुन प्रकारले प्रस्तुत गरिरहेका छन्, उनीहरूको बिचमा पनि यो वचन पुग्न जरुरी छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरूले सेयर गर्नुहोस्। मेरो यो युट्युब च्यानल पनि छ द वर्ड अफ ट्रुथ है, अनि फेसबुकबाट पनि मेरो नाम नै छ राजु बस्याल, म त्यहाँबाट पनि आउँछु। सब्सक्राइब गर्नुहोला र तपाईँ जोइन हुनुहोला, कमेन्टहरू गर्नुहोला, सेयर गर्नुहोला है, ताकि कन्ट्याक्सली जसरी प्रचार गरिएको सन्दर्भमा भनिएका वचनहरू मानिसहरूको बिचमा पुगोस् र मानिसहरू ज्ञानको कमीले गर्दा नाश नहुन्। यति नै बोल्न चाहे। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा प्रेज the lord. नमस्कार।